नमस्कार दर्शकवृन्द, म तपाईहरुलाई आज नेपालको एकदमै चर्चित जिल्ला नवलपुर र कान्छो जिल्ला पनि भनेर भनिन्छ नेपालको हैन, त्यो जिल्ला म घुमाउन गइराखेको छु। आज मैले त्यहाँको भौगोलिक वातावरणलाई समेटेको छु र त्यो भिडियोहरूमा थुप्रो पहाडी जिल्लाहरूको सबैभन्दा टप ठाउँमा लगेको छु मैले, तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। अब यहाँबाट बाइकमा सुरु भयो है, गैंडाकोटबाट भान्जाको साथमा। मेरो भान्जा निर्मल पौडेल हुनुहुन्छ, उहाँ भान्जासँगै मैले चाहिँ यो चाहिँ बाइकमा ट्रिप भइराखेको छ। विशेष गरेर यो मैले सानो मिनी भ्लग गराउन खोजेको होइन। त्यहाँको चाहिँ सबैभन्दा मैले चाहिँ महत्त्वपूर्ण के कुरा जानकारी गराउँछु भने यो सिजी हो क्या, त्यहाँ चाहिँ होइन धाम है, यो सिजीमा एकदमै राम्रो छ क्या, एकदमै यो चाहिँ एकदम प्रख्यात हो होइन।
हजुर। अँ हाम्रै हो भान्जा।
यहाँ विशेष गरेर तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ माथि देवचुली हो है, यो देवचुलीको माथि टपबाट मैले भिडियो भ्यू बनाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन।
हामी यो त्यहाँ आइपुग्यो। चुला देवचुला देवचुली।
यो हेरेर हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्टमा भन्न चाहन्छु।
अझै माथि कति यसै पानी।
एकदमै राम्रो छ। तपाईँहरू पनि यदि नेपालमा जानुभयो भने चाहिँ यसरी घुम्नुहोला।
ओहो, हाम्रो बाइक।
देवचुली, यो नवलपुर जिल्लाको देवचुली।
यो बाइक आवाज नजिकबाट आउने हो भने चाहिँ बाघै तर्सिन्छ।
बाइक हाम्रो घोडा हो यो होइन, बाइकमा गएको। खतरा बाटो एकदम राम्रो छ, डेन्जर खतरा पनि छ एकदमै, त्यो चलाउन नसक्ने अलिक गाह्रो पनि छ होइन।
हामी चाहिँ आज यहाँ घुमघाम गर्न आएको है भान्जासँग।
मैले चाहिँ यसरी हामी गएर भिडियो बनायौँ हजुरहरूको लागि।
यस्तो डेन्जर ठाउँ रहेछ।
हजुरहरूले यो मेरो भिडियोलाई एकदमै नेपाल अधिराज्यभरि पुर्याइदिनु होला भन्न चाहन्छु। कति दुःख गरेका छौँ तपाईँहरूको लागि होइन। तपाईँहरूलाई त्यो देवचुली देखाउनको लागि तपाईँहरू फेरि त्यो मैले बनाएको भिडियो हेरेर चाहिँ जानुहुन्छ नि त मजाले होइन, हेर्न, ओ आ कस्तो दामी रहेछ, घुम्ने ठाउँ रहेछ भनेर होइन। अनि त्यही भएको हुनाले मैले भिडियो बनाएको छु नि त है।
ओ my God, ऊ त्यो सोझो के अरे सिधा आएको बाटो ऊ त्यो बाटो आएको।
दर्शकवृन्द, हजुरहरूले हेर्न सक्नुहुन्छ हामी कहाँबाट कसरी गएको थियौँ, मैले जुम गरेर देखाइरहेको छु, हेर्नु।
यो लामो बाटो छ नि, हो यो बाटोबाट हामी गएको, अहिले माथि टपमा गएको छौँ हामी होइन। त्यो जङ्गलको बाटो पुरै आएको। अनि त्यसपछि त्यो माथिबाट चाहिँ यतातिरको भ्यू जुन नारायणी साइडतिरको होइन, गैंडाकोट चितवनतिरको भ्यू देखिन्छ क्या।
त्यो नारायणी है,
अनि यता पूर्वतिरको होइन, अनि फेरि अर्कोतिरको चाहिँ हामीले पश्चिमतिरको देखाउँछौँ।
नारायणी ठाउँ स्वर्ग आयो भने स्वर्ग गर्ने जस्तो देखिन्छ क्या।
यो चाहिँ विशेष गरेर गैंडाकोट नवलपुर जिल्लाभरिको चाहिँ सबै देखाउन मिल्छ क्या।
यो चाहिँ हामी देवचुली देखाइरहेको छौँ तपाईँहरूलाई।
त्यसमा चाहिँ देखाएको छु मैले होइन, त्यो जुम गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ है।
के अरे नवलपुर होइन, नवलपुर जिल्लाको
एकदमै राम्रो छ। हजुरहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है प्लिज होइन।
यत्रो खतरा जाने रहेछ कि होइन।
म त्यो एकदमै हजुरहरूलाई रिक्वेस्ट गर्छु। मैले अझ नयाँ नयाँ भिडियोहरू लिएर आउँछु होइन, धेरै छन् मैले बनाएर हजुरहरूलाई म देखाउनेछु।
आज भाग्य
म नेपालमा आएको बेलामा सबै कुराहरू देखाउँछु। अनि मैले कहिले विदेशको कहिले नेपालको सबै कुराहरू यो ब्लगमा हाल्छु नि, हजुरहरूले चाहिँ हेर्नुहोला है त। विशेष गरेर नेपालमा नभएका दाजुभाइ दिदीबहिनीहरूले मेरो यो ब्लगमा चाहिँ विशेष अहिले चाहिँ एकदमै पहाडी क्षेत्रमा चाहिँ बाइकहरू राइड गरेर गएको छ। अब अहिले हामी जाँदैछौँ कि एकदम डेन्जर बाटो छ यो होइन। हामी बाइकमा जाँदैछौँ। अब यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ है त, एकदम खतरा डेन्जर छ बाटो है। ल हेर्नुहोस् है त, अगाडि फेरि पनि म हजुरसँग जोडिनेछु।
छैन, मैले त्यो विन्ड सिटर हाल्नु पर्ने रहेछ, विन्ड सिटर ब्यागमा छ के, म त यही नजिकै होला भनेर त्यो नगरेको।
दर्शकबिन हामी अझै पनि त्यही रुटमै छौँ, एकदम डेन्जर रुटमा होइन। हजुरहरूलाई म देखाउँछु फेरि एकदम हाई टपमा गएर देखाउँछु है त। अब ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अर्को क्षेत्रबाट, अर्को साइडबाट होइन, अर्को साइडबाट देखाउँदाखेरि यस्तो खतरा देखिन्छ कि है।
हामी त उहाँबाट आएको त यार, किनभने
एउटा टावर छ त्यहाँ, तपाईँलाई म देखाउँछु एकछिनपछि होइन। सबैभन्दा हाई टपमा हामी गएको छौँ अहिले होइन।
ल यो एकदम हाई टपमा छ यो होइन, यहाँबाट भ्यू हेर्नु हो, त्यो त्यहाँ जाने चाहिँ टप,
त्यहाँबाट चाहिँ यो त पश्चिमतिरको साइडको पुरै देखिन्छ। जस्तै अब एउटा के भन्छ, एउटा मौलामा के अरे मौला कालिका भन्ने त्यो ऊ छ, मन्दिर छ, त्यहाँ टावर पनि छ।
त्यो डेन्जर ठाउँ रहेछ क्या त्यहाँ। हेर्नु त टावर, त्यो पनि केपी ओलीकै टावर हो कि
हजुरलाई म देखाउँछु, यो हो होइन, त्यो टावरको नजिकमा छ त्यो मौला कालिका भन्ने।
त्यो टावर। त्यसको यतापट्टि के रहेछ त्यो झिमिक झिमिक गर्ने
त्यहाँ हजुरले गएर दर्शन गर्न सक्नुहुन्छ।
भन्छ, त्यो टावरको यतापट्टि चाहिँ के हो त्यो चौचकर
हामी त्योभन्दा पनि माथि गएका हौँ क्या। त्यो त हजुरहरूले तल उसबाट चितवनबाट, चितवनको भरतपुर वरपरको क्षेत्रबाट अथवा नारायणगढको वरपर क्षेत्रबाट हजुरले हेर्नुभयो भने त्यसकै सिधा माथि हो होइन।
त्यो टावर? ए
त्योभन्दा कैयौँ माथि गएको क्या हामी चाहिँ है बाइकमा।
ल अब वापस फर्किनुपर्छ हामी यहाँबाट।
एकदम राम्रो छ। हजुरहरूले यो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
ऊ त्यो टावर हुँदै। तर कसम यो रोड त बाइक त ढुङ्गामाथि आइरहेको त
यहाँको वातावरण त्यस्तै ढुङ्गा हेर्नु, ढुङ्गा ढुङ्गै ढुङ्गामाथि हामी चाहिँ यात्रा गरेको।
लो पानी पियो यार, खतरा पानी बग्या है यहाँबाट चाहिँ होइन, माथिबाट आएको पानी रहेछ कि यो पानी
ल यस्तो राम्रो छ कि पानी होइन, पानी बगेको छ नि त, यो पानी कति मजाले खाइयो क्या है, हेर्न सक्नुहुन्छ। Thank you so much.
बवाल छ।
फेरि पनि अर्को ब्लगमा जोडिनेछु। हस् त, धन्यवाद। पानी खाँदैछु मैले, हेर्नुलाई।
हिमालबाट चिसो बगेको पानी, आमामा खतरा। हाम्रो घोडा डेन्जर भयो यार। ल जाउँ। त्रिशुली कुण्डको किनारमा कस्तो दामी भ्यू रहेछ। ल है, ल मेरो यो भ्लगमा चाहिँ तपाईँहरूलाई यो त्रिशुली कुण्डको देखाइरहेको छु अहिले होइन। म चाहिँ त्रिशुली नदी हो, कस्तो छ त मलेखुबाट है, यस्तो स्पेसल छ कि यो होटल चाहिँ होइन।